2057 सालदेखिको उजुरीको फाइलहरू यत्तिकै थन्केर बसिरहेको थियो यत्रो दिनसम्म हैन, र कसैले पनि त्यो फाइलको चासो दिएको थिएन। अब त्यो फाइल खोज्नको लागि पनि चासो दिएन, हेर्नको लागि पनि चासो दिएन। अनि हामी चाहिँ यहाँ आइपुग्दाखेरि हाम्रो महानिर्देशकज्यूको साथ सहयोगले चाहिँ उहाँको नेतृत्वमा चाहिँ त्यो फाइलहरूलाई त्यो टकटकाउनेदेखि लिएर धुलो रहित बनाएर अनि त्यसलाई साल वसाली अनुसार चाहिँ म्यानेज गरेर त्यहाँ अघि हेर्नुभयो त्यहाँ चाहिँ एरेन्ज गरिएको छ। र त्यो एरेन्ज गरिएको फाइलहरू अलमोस्ट चाहिँ हामी चाहिँ अब अहिले चाहिँ गन्दाखेरि अथवा अनुमान लगाउँदाखेरि 40,000 प्लस छ भन्ने कुरा हो। अब त्यो अब चाहिँ त्यो एरेन्ज गरेर राखिसकेपछि अब हामीले चाहिँ त्यसलाई डिजिटलाइज गर्दैछौँ। अब डिजिटलाइज गरेर ती सबै फाइलहरूलाई अनुसन्धान गरेर अनि त्यसपछि अब सबैलाई एकैचोटि यो त्यो न्याय चाहिँ दिने चाहिँ कुरा चाहिँ अगाडि बढाउँछौँ। र यो यसले गर्दा चाहिँ अब फाइल चाहिँ त्यो थन्काएर बस्न परेन। अब त यो जुन हामीले अब एरेन्ज गऱ्यौँ, डिजिटलाइज गऱ्यौँ, अब त्यो डिजिटलाइज चाहिँ आफै अब अटोमेटिक हुन्छ नि त। अब अनलाइनमा कसैले उजुरी हालिसकेपछि अब त्यो डिजिटलाइज गर्ने पनि त्यो डिजिटलाइज आफै आउँछ। त्यो यस्तो फर्मेट टेम्प्लेट सेट गरेको छ, जसरी चाहिँ एउटा वकिलले लेखिदिन्छ नि मुद्दा, त्यस्तै खालको त्यो जेनेरेट हुन्छ लास्टमा। त्यही भएर त्यहाँ पनि मान्छेलाई चाहिँ अब कसैको कानुनी सहायता पनि लिन परेन, इन्ट्री गर्दाखेरि आफै त्यही फर्मेटमा आउँछ। त्यही भएर अब यो प्लेटफर्मले चाहिँ एउटा डिजिटलाइजेसन युगको सुरुवात गरेको छ। अब मान्छेले चाहिँ अब ठगीहरूले चाहिँ पनि चेतावनी दिन चाहन्छु यहीँबाट, अब तपाईँहरू जहाँ पनि लुकेर बस्नुभयो पनि अब हामीसँग नेपाल प्रहरी, हामीसँग नेपाल अनुसन्धान पनि हुनुहुन्छ हामीसँग, र यहाँ डोफेका अनुसन्धान शाखा अधिकृतज्यूहरू पनि हुनुहुन्छ। उहाँहरूले तपाईँले जहाँबाट पनि खोजेर ल्याइन्छ र खोजेर ल्याएर तपाईँले त्यो जे ठगी गर्नुभएको छ त्यो भराएर कानुन अनुसारको कारवाही पनि गर्छौँ। र अब यी सिस्टमहरू चाहिँ अहिले चाहिँ हामी खासमा पहिला बनाएकै ऐनमा चाहिँ टेकेर चाहिँ अहिले यो सबै चलिरहेछ। अब यसलाई अझै सुधार गर्नको लागि हामीले नयाँ ऐन पनि अब संशोधन गर्दैछौँ। अब।